मिरिक पर्यटन केन्द्रको मुख्य आकर्षण मिरिक झिलको कतिपय ठाउँमा ढिस्कनाहरू झर्न थालेपछि झिल परिसरमा रहेको कतिपय धुप्पीका रुखहरू अस्तित्व सङ्कटमा परेको छ। पानीको मौसममा ढिस्कना भत्किएर हाल एउटा धुप्पीको रुख मिरिक झिलमा लडिरहेको देखिएको छ। पर्यटन केन्द्रको मुख्य आकर्षणहरूमध्ये एउटा धुप्पीको रुख हो। यहाँ रहेको धुप्पीका रुखहरूले मिरिकमा पर्यटन केन्द्रको प्राकृतिक सौन्दर्यमा धेरै टेवा पुर्याइरहेको छ। फलस्वरूप मिरिक घुम्न आउने पर्यटकहरू यहाँको धुप्पीका रुखहरू हेरेर मोहित बन्ने गर्दछन्। प्रत्येक वर्ष झैँ वर्षाको मौसममा ढिस्कना झर्दा एक या दुईवटा धुप्पीको रुख लडेर झिलमा पस्ने गर्दछ भने वर्षाको सुरुवात हुन साथै यस वर्ष पनि मिरिक झिल परिसरमा एउटा धुप्पीको रुख लडेको छ। वर्षाको समयमा मिरिक झिलको जलस्रोत बढ्ने भएको कारणले यहाँको भित्ताहरू खोपिने गरेकोले ढिस्कना झरेर धुप्पीका रुखहरू प्रत्येक वर्ष लड्ने गरेको बुझिएको छ। मिरिक झिल परिसरमा रहेको धुप्पीका रुखहरू यसरी लड्न थालेपछि पर्यावरण संरक्षण कार्यमा लागिरहेका एटी राईले चिन्ता प्रकट गर्दै यसको संरक्षण सम्बन्धित निकायले ध्यान दिए असल हुने बताइएको छ। Bureau report, Mirik.
अब गर्नु सक्ने त मैले पनि केही पनि होइन, जो म यहाँनिर मलाई सरहरूले ल्याउनु भएको छ है, गर्नुपर्ने त माथिबाटै हो, बजेट फ्याँक्नुपर्ने त।
हजुर।
त्यसले गर्दामा माथिबाट चाहिँ हामीलाई यहाँनिर केही बजेटहरू दिनुभयो या उहाँहरूले नै लाउनु भयो भनेदेखि अब राम्रो हुनेछ यहाँनिर।
बैठकको विषयमा पूर्व अध्यक्ष एटी लेप्चाले बताएका छन्।
र तपाईँले देख्नुभयो है, अब ठुलो काम नभए पनि यो सानो काम, यो धुप्पीहरूलाई है यसो सँगालेर राख्ने, यताउता हटाउने काम चाहिँ अब मसिनो मसिनो काम त अब हामी गर्नु सकिहालेको हुन्छौँ है।
मगनबाट चन्द्रमणि दर्जीको रिपोर्ट।
र त्यसले गर्दामा तपाईँको मलाई यहाँनिर लाग्छ कि अब यो खालको यसरी धुप्पीको रुखहरू पल्टियो भनेदेखि त भोलि पर्सि पुरा पल्टिएर जान्छ। र म यही भन्छु, अब डिपार्टमेन्टले पनि यसलाई प्रोटेक्सन गर्नु पर्यो। र जति हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अब अहिले है रुखहरू रोप्नुहुन्छ, रुख भन्दाखेरि मलाई विशेषता चाहिँ अब गुराँस लगाएको चाहिँ मलाई राम्रो लाग्यो। गुराँसहरू लाउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर साह्रो बुस बनेर जाँदैन, यति अल्गो अल्गो पनि हुँदैन। र म सम्पूर्ण साथीहरूलाई पनि यही भन्छु है, जति साथीहरू हुनुहुन्छ, जति सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँहरूले इच्छा गर्नु भने चाहिँ यो छेउछेउमा बरु गुराँसकै फुल लगाइदिनु भयो भनेदेखि चाहिँ पारीबाट हेर्दा पनि एकदम रमाइलो देख्छ, राम्रो देख्छ है। र अब यो धुप्पीको बोटहरू चाहिँ हामी नलगाउँ, किन भन्दाखेरि अहिले हामीले दुःख गरेर यसरी धुप्पीको रुखहरू ठुल्ठुलो गाछहरू हामी लाएर जान्छौँ, कमसेकम 100 वर्ष पल्टी त पल्टिने नै रहेछ नि त। र यो बुस छ भनेदेखि चाहिँ तपाईँको मसिनो मसिनो फुल्ने कुरो लायौँ भने चाहिँ राम्रो हुन्छ है। अलरेडी बाटोदेखि माथि त तपाईँको छँदैछ नि त धुप्पीको रुख, कि के भन्नुहुन्छ होइन? यो चाहिँ सर तपाईँको धेरै पुरानो भयो, यसलाई मेन्टेनेन्स राम्रो छैन, मिरिकको यो झिललाई त्यति अब साफसफाइ पनि छैन। यो भित्र त पानीले छल्को हानेर तपाईँको खोदालिसकेको छ र टोड्का परिसकेपछि यो आफै नै पल्टिने गर्छ यो चाहिँ।
अहिलेसम्म चाहिँ तपाईँको यहाँ धुप्पीको रुखहरू चाहिँ लडिसक्यो होला।
सर यो पालि त हेर्नुहोस् एकदम कम्ती रुख लडेको, योभन्दा पहिला 2023मा तपाईँको 7वटा रुख लडेको थियो यहीँभरि नै, तपाईँहरूले सायद खिच्नु पनि भएको थियो होला। यसपालि त तपाईँको खालि 3टा मात्रै लडिरहेको छ रुख होइन।
तिनवटा है।
अब लड्नु अर्को पालि पनि तपाईँको यो रुखहरू तपाईँले देख्नुहोस्, यो तेर्सेको रुखहरू त एकदम लड्छै लड्छ। त्यो परको त्यो 3टा तपाईँले देख्नुहुँदैछ, त्यो पनि कुनै दिन न कुनै दिन चाहिँ लड्छै लड्छ। र त्यसलाई चाहिँ अब प्रोटेक्सन गरेर पनि सायद अब नहुने कुरा हो यो। र त्यसलाई चाहिँ अब कस्तो प्रकारले हुन्छ, छाँटकाटहरू गरेर बरु त्यो छेउछेउमा चाहिँ गुराँसहरू यसो हामीले यो जुन चाहिँ उन्युहरू तपाईँले देख्नुहुँदैछ है, त्यो उन्युहरू लगाइदिउँ भने चाहिँ एउटा मिरिकको सुन्दरता अलिकति बढ्छ कि जस्तो हामीलाई लाग्छ। क्यामिलिया इन्जिलियाहरू नै यो साइड चाहिँ हामीले चाहिँ लाउने प्रयास चाहिँ गर्नु चाहिँ पर्ने रहेछ। र सम्पूर्ण जनतालाई, सङ्घ संस्थालाई यही भन्छु, अब यो पालि त बिति गयो है, आउँदो पालि चाहिँ हामी बरु गुराँस अनि हामी तपाईँको इन्जिलिया र क्यामिलिया चाहिँ ठुलो झ्याङ भएर जाँदैन है, त्यो रोप्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ मलाई जस्तो लाग्यो।